दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनले विभिन्न स्थानीय तहहरूको विकास निर्माणका विषयमा विविध गतिविधिहरूसँग सम्बन्धित रहेर कुराकानी गर्दै आएको कार्यक्रम स्थानीय सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रम मार्फत तपाईँहरूकै स्थानीय तहमा भइगरेका विकास निर्माणका गतिविधि, त्यहाँका जनसरोकारका विषयवस्तुहरूसँग सम्बन्धित रहेर जनप्रतिनिधिहरूसँग विशेष छलफल गर्दै आएका छौँ। त्यस विषयमा आज हामीसँग हुनुहुन्छ गजुरी गाउँपालिकाका अध्यक्ष गणेश लाल श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो निर्वाचित भएको एक वर्ष कार्यकाल लगभग सकियो। एक वर्ष कार्यकालभित्रमा यसभन्दा अगाडि यहाँ एउटा व्यवसायको रूपमा रहनुहुँदा र अध्यक्ष भइसकेपछि यो समग्र पालिका हेर्दाखेरिको अनुभव कस्तो रह्यो?
पहिला तपाईँले जोडिसक्नुभयो, पहिलो कुरो त हाम्रो एक वर्ष पुग्न अब केही लगभग झन्डै एक महिना बाँकी छ र हामीले हाम्रो एक वर्षको समीक्षा पनि कार्यक्रम राख्ने भनेका पनि छौँ।
हजुर।
र व्यवसायी फिल्ड र राजनीतिक फिल्ड भने नितान्त फरक फिल्ड हो यो। जुन मैले अहिले पहिला म झन्डै झन्डै 55-56बाट व्यवसाय गरेँ र जुन म यो राजनीतिमा आएँ र जुन गजुरी गाउँपालिकाको अध्यक्ष निर्वाचित भएपछि मेरो व्यवसायहरू टोटल मैले चाहिँ छोडेको छु र त्यो फिल्डै फरक भएको कारणले। र अहिले मलाई लाग्ने कुरा के हो भने गजुरी गाउँपालिका म अब भन्नै पर्दा हिजो व्यवसायिक सिलसिला म धेरै जिल्लाहरूमा पुग्ने मान्छे र अहिले यो जुन एक वर्ष हुन लाग्यो भन्नुभयो तपाईँले, हामी जानुभएको एक वर्ष हुन लाग्दैको दौरानमा यो गजुरी गाउँपालिका छोड्नै नपाइने विभिन्न कार्यक्रम हुने है, अब विकास निर्माण गर्नु परेको जनतासँग हिजो जुन प्रतिबद्धता मैले जनाएको छु त्यसै अनुरूप मैले काम पनि गरिरहेको छु र यसै गरी कार्यक्रममा जाने, गाउँ जाने, जनतासँग जोडिने र गाउँका जनताहरूको सुख दुःखमा साथ दिने र जनताहरूको आवश्यकता अनुसारको चाहिँ आवश्यकतालाई पूर्ति गर्ने र चाहिँ दिन गएर बितिरहेको छ।
उहाँहरूको इच्छा अनुसारले नै यहाँ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
गजुरी गाउँपालिकाको सर्वाङ्गीण विकासका निम्ति यहाँले अघि पनि जोड्नुभयो, यहाँले जुन प्रतिबद्धता आफूले घोषणापत्रमा गर्नुभएको थियो जनता समक्ष होइन, त्यही अनुसारले कार्य गर्दै आउनु भएको छ। सर्वाङ्गीण विकासको लागि कुन कुन क्षेत्रलाई बढी प्राथमिकतामा राखेर चाहिँ योजना बनाउनु भएको छ?
हामीले विशेष गरेर त यो अहिले शिक्षा र स्वास्थ्य र अनि स्वच्छ खानेपानी र कृषिलाई चाहिँ अलिकति चाहिँ बढी जोड दिएर लागेका छौँ। र अनि जस्तै निर्माणका कामहरू नि हामी कहाँ अहिले धेरै सबै वडामा कामहरू भइरहेको छ, कुनै वडामा सकिसकेको छ, कुनै वडामा सकिने क्रममा छ। र विशेष गरेर चाहिँ गजुरी गाउँपालिका सरकार चाहिँ अहिले तपाईँको अस्ति भर्खरै तपाईँहरूले न्युजमा नि हेर्नुभयो होला अथवा चाहिँ यो चालिसे भन्ने ठाउँमा चाहिँ 1500 हस्पिटल योभन्दा अगाडि पटक पटक चाहिँ फ्रिज भएर गएको पैसालाई कम्ती पनि सदुपयोग गर्नुपर्छ र स्वास्थ्यलाई हामीले पनि चाहिँ खेलबाड गर्नुहुन्न र स्वास्थ्यलाई ख्याल गर्नुपर्छ र कम्ती पनि विशेष गरेर गजुरी गाउँपालिकावासी चाहिँ बिरामी हुँदाखेरि यहाँ काठमाडौँसम्म धाउनु नपर्ने हिसाबले नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी 1500 हस्पिटलको लागि चाहिँ अब अस्तिबाट सुरुवात गरेका छौँ। र विद्यालयको हकमा अहिले हाम्रो विद्यालय गजुरी गाउँपालिका विद्यालय धेरै खस्किँदो क्रममा भएकोले अहिले हामीले शिक्षा समितिको बैठक पनि झन्डै झन्डै धेरै पटक बसेर शिक्षालाई कम्तीमा सुधार गर्नुपर्छ है, किनभने शिक्षा भनेको गजुरी गाउँपालिकावासीहरूको जुन बालबालिकाहरू हुन्छ उहाँहरूसँग भविष्य जोडेको कुरा हो। यो भविष्यमाथि खेलवाड गर्नुहुन्न र उहाँहरूको भविष्य उज्जवल बनाउने पनि गजुरी गाउँपालिका सरकारकै हो, दायित्वमा पर्छ भन्ने हिसाबले अहिले हामीले चाहिँ विभिन्न स्कुलहरूमा हामीले गजुरी गाउँपालिकामा 45वटा स्कुल छ र अस्ति एउटा स्थिति भने 46वटा स्कुल छ। हामीले 46वटा स्कुलमै चाहिँ अनुगमन पनि गऱ्यौँ, डाउन साइज पनि गरेका छौँ। त्यो हिसाबले मलाई लाग्छ अब आउने वर्षमा गजुरी गाउँपालिका शिक्षाको स्तर उन्नति चाहिँ हुन्छ भन्ने चाहिँ म जति लागेको छु हुन्छ भन्ने मलाई विश्वास छ। खानेपानीको जुन स्वच्छ खानेपानी भनेका छौँ अहिले हामीले, हाम्रो अहिले 8वटा वडामा काम भइरहेको छ। 2 नम्बर वडामा झन्डै झन्डै 50 लाखको र 25 लाखको दुईवटा योजना काम भइरहेको छ। 50 लाखको योजना काम लगभग सम्पन्न हुँदैछ, 25 लाखको एउटा सम्पन्न हुँदैछ, अर्को 25 लाखको आधा आधी पनि पुगेको छ। म आफू गएर चाहिँ अनुगमन गरेको छु र त्यसै गरेर हाम्रो चाहिँ यो 7 र 8मा अहिले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ हिजोको कन्सेप्ट के थियो भने बजेट हाल्ने, 2 लाख हाल्ने, 5 लाख हाल्ने र बाटो खनिदिने, बर्खा लागे सकिन्छ, फेरि अर्को वर्ष फेरि हाल्ने।
सडक
मलाई लाग्ने कुरा के हो भने त्यो होइन।
हो
विकास भन्ने कुरा के हो भने बरु 20 लाख हाल्ने, 30 लाख हाल्ने, तर चाहिँ एउटा बाटोमा हाल्ने र त्यो बाटो कम्तीमा पनि मलाई लाग्ने कुरा के हो भने अहिले प्रदेशबाट आएको पैसामा एउटामा रोलिङ रहन्छ, 8 नम्बर काम भयो 30 लाखको, त्यसमा रोलिङ रहन्छ, मैले रोलिङ जसरी गर भनेको छु।
हो।
र अहिले नाला ग्राभलिङ र तपाईँको रोलिङ चाहिँ अनिवार्य हुनुपर्छ।
सडकमा बिना नालाको सडक सडकै रहँदैन, त्यो पिचै भए पनि रहँदैन, दिगो होस् भन्ने हिसाबले हामीले त्यो कन्सेप्ट अहिले काम गरिराखेका छौँ।
काम भएपछि त्यसले दिगो होस्। हजुर।
सबै वडाहरूमा जहाँ जहाँ काम भएको छ तपाईँले हेर्नुभयो भने हाम्रो नाला नखनिकन काम भएकै छैन। होला त्यो नाला पक्की नाला, धेरै ठाउँमा पक्की नाला छ, कुनै कुनै ठाउँमा चाहिँ कच्ची नाला पनि छ नभए पनि, तर चाहिँ धेरै ठाउँमा चाहिँ पक्की नाला र चाहिँ रोलिङ सहितको गऱ्यो भने चाहिँ ग्राभलिङ रोलिङ भन्दाखेरि त्यो भनेको तपाईँको हाम्रो यो हाइवेमा हामीले देख्छौँ नि त, बेस हालेर जुन रोलिङ पेल्छ नि, हो त्यो बराबरको हुन्छ र त्यो चाहिँ टिकाउ हुन्छ है भन्ने हिसाबले अहिले हाम्रो गाउँपालिका सबै त्यो हिसाबले काम भइरहेको छ।
हो। अहिले यहाँले एउटा राम्रो पक्ष एउटा के भयो भनेर 2-4 लाखको त्यो टुक्रा टुक्रा बजेट भन्दा अलिकति बढी नै हाल्ने तर एकदम दिगो रूपमा त्यो विकास गर्ने त्यो त्यस्तो खालको अवधारणा अपनाउनु भएको छ अहिले।
अब अर्को कुरा के हो भने तपाईँको अब आगामी वर्षबाट जुन अब हाम्रो बजेट आउँदैछ 3-4 महिनामा, त्यो बजेटबाट वास्तवमा भन्यो भने मैले यो चाहिँ विकास निर्माणको जुन चाहिँ सडकहरू निर्माणको काम छ नि, यसलाई रोक्ने कि भन्ने सोचमा छु म।
हो।
जस्तै तपाईँ प्रदेशबाट आएको बजेटको काम गर्ने र सङ्घीय सरकारबाट आएको बजेटको काम गर्ने र गजुरी गाउँपालिकाले जुन अनुदान आउँछ सङ्घबाट प्रदेशबाट जुन अनुदान आउँछ त्यसले चाहिँ कम्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि मात्रै हेर्ने, हामीले हेर्ने कि भन्ने कन्सेप्ट मैले लिएको छु। यदि त्यसो गर्न सकियो भने हामी आफू आत्मनिर्भर हुन्छौँ। हरेक उब्जाउ गजुरी गाउँपालिका हुने हो भने गजुरी गाउँपालिका यत्तिकै चाहिँ समृद्धि पालिका बनिहाल्छ त।
हो। गजुरी गाउँपालिकाले समृद्धि बनाउनको लागि अब सडकमा भन्दा खानेपानी, त्यसपछि कृषि, शिक्षा, स्वास्थ्यमा लगानी गर्ने यहाँको सोच। फेरि त्यसमा अलिकति जनताहरू आकर्षित रहला नि, के भन्न चाहनुहुन्छ यसमा?
होइन जनता
मेन त देखिने विकासको निर्माणको काम भनेको मान्छेले बाटोघाटो पिच भयो भने हो गऱ्यो भने त्यस्तो खालको मानसिकता पनि छ नि त अहिले।
होइन। अहिले तपाईँको जस्तै आज हिजो भर्खरै एउटा हाम्रो चाहिँ यो आधा घन्टाबाट लामाचिरा हुँदै यो तपाईँको चाहिँ हाम्रो 8 नम्बर वडासम्मको लागि हिजो टेन्डर भएको छ।
हजुर।
त्यो बहुवर्षीय चाहिँ योजना हो, 5 करोड 7 करोड टेन्डर हिजो भएको छ। लगभग लगभग हाम्रो यो मिलनटारबाट त्यो जोडिने हो त्यो है।
हजुर।
र त्यसै गरी हाम्रो 6 नम्बर चाहिँ 6 नम्बर वडा भनेको आदमघाटदेखि हाम्रो जरे बगैँचा हुँदै वडा कार्यालय हुँदै तपाईँको चाहिँ यो 4 नम्बरको चाहिँ बालो डाँडा हुँदै मनौरी निस्किने तपाईँको चाहिँ एउटा सडक छ। त्यो सडकको एकदम चाहिँ फास्ट्यागमा काम भइरहेको छ। र हिजो मैले भने पनि के भने प्रत्येक वडामा पिच अथवा ढलान गर्ने, कुनै पनि सानो गाडीहरू पनि सर वडासम्म जान सकुन्, किनभने हाम्रो गैर गाउँपालिकावासीहरू गैर गाउँपालिका मात्रै बसेका छैनन्, गाउँका मान्छेहरू काठमाडौँ गएर चाहिँ दुःख सुख दुःख काम गर्नु बस्नुभएको छ, कोही कोही घरै बनाएर बस्नुभएको छ, उहाँहरू दसैँमा आउनुहुन्छ अथवा कामले आउनुहुन्छ नि त।
हजुर। हो। हो।
कामले आउँदाखेरि उहाँहरू सानो गाडीमा आउने, बजारमा राखेर फेरि त्यहाँबाट चाहिँ सानो गाडीमा अफरोड जाने गाडी खोज्न पर्ने भन्ने हिसाबले कम्तीमा पनि त्यो प्रत्येक वडामा चाहिँ गर्ने भनेको मैले जुन चाहिँ 2 नम्बरमा काम सम्पन्न भइसकेको छ, वडासम्म ढलान गरिसकेको छु मैले पिचबाट, र 6 नम्बरमा ढलान काम लगभग लगभग अन्तिम अन्तिम पुगेको छ।
पर्यो।
25 लाख बजेट हालेर जुन त्यो तलसम्म जुन मनौरी निस्किने बाटो हो, त्यो बाटो पिच हुने बाटो हो, त्यो पिचसँग जोड्ने भनेर 6 नम्बरसम्म जोडिसकेको छु। 8 नम्बरसम्म ढलान पुग्छ भने बाँकी 4 नम्बर पनि तपाईँको माथि बालो डाँडासम्म चाहिँ त्यो मनौरी जाने बाटो पुगिसकेपछि त्यहाँबाट चाहिँ मलाई लाग्छ 1-1.5 किलोमिटर चाहिँ जोड्न लाग्ने हो। त्यो पनि म अब गत वर्षमा त्यो पनि म पुरा गर्छु।
अब सबै वडामा सानो गाडी जाने अनि 12 महिना चल्ने बाटो बनाउने यहाँको योजना।
अर्को वर्षको बजेट भाषणभन्दा यही टाइममा तपाईँ आउनुभयो भने त्यो कुरो तपाईँलाई मैले भन्न सक्छु र तपाईँले त्यो कुरो पाउनुहुन्छ।
हुन्छ। अहिले यहाँले जुन स्वच्छ खानेपानीको कुरा गर्नुभयो, घर घरमा सबैले गजुरी गाउँपालिका सम्पूर्णवासीहरूले खानेपानीको पहुँच पुगेको छ?
यसो छ, अहिले हाम्रो खानेपानीको काम 8 नम्बरमा काम भइरहेको छ। एउटा 50 लाख गत वर्षको काम थियो, त्यो पैसा चाहिँ त्यो प्रदेशको पैसा र हाम्रो अनुदानको के अरे सशर्त अनुदानको पैसा थियो, त्यो फ्रिज भएर उसको पैसा गयो भने हामीले चाहिँ झन् झन् 23 लाखको चान्चुन काम गर्नु बाँकी थियो। त्यो पैसा फेरि यसपालि दायित्वमा सारेर मैले त्यो काम सुरु भइरहेको छ। र मलाई लाग्ने कुरा के हो भने खानेपानीसँग मान्छेको जीवनै जोडिएको हुन्छ र त्यो चिजहरूबाट वञ्चित गर्न हुन्न भन्ने हिसाबले मैले अघि पनि भनिसकेँ तपाईँलाई, धेरै वडामा सबै वडामा लगभग लगभग चाहिँ हाम्रो खानेपानी काम भइरहेको छ।
हो।
अर्को कुरो तपाईँलाई भनिहालेँ, अब यो विपदको कुरा पनि जोडिन्छ यसमा भनिहालेँ। अहिले चाहिँ देशैभरि तपाईँको चाहिँ यो चाहिँ जङ्गलमा आगो लागेको चर्चा हामी सुनेका छौँ, न्युज पनि आएको छ।
हो।
गजुरी गाउँपालिका त्यसै अनुसार गजुरी गाउँपालिका त्यसमा अछुतो रहन सकेन।
हो।
धेरै ठाउँमा डढेलो लाग्यो, कहीँ स्कुलको पाइप जलेको छ, कहीँ तपाईँको उपभोक्ता समितिहरूको पाइप जलेको छ। मैले के गरेको छु भने त्यो पाइप जहाँ जल्यो भनेको छ त्यो इमिडिएटली तुरुन्तै आज लगेर आज जोडिहाल्नुहोस्, किनभने खानेपानी भनेको मानिसको जीवनसँग जोडिएको हुन्छ। त्यो भएको कारणले यसमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने हो मेरो, त्यही स्पिडमा म छु। आज भर्खर पनि एउटा डोल भन्ज्याङ स्कुलमा चाहिँ झन्डै झन्डै 300 मिटर जति पानी पाइप डढ्यो भन्ने भएर त्यहाँको स्कुल व्यवस्थापन समिति अध्यक्षले फोन गर्नुभएको थियो।
मैले चाहिँ तुरुन्तै त्यहाँ चाहिँ मेरो के अरे मेरो स्वकीय सचिवलाई भनेर गइसक्यो त्यो पाइप आज जोडिन्छ। त्यो भएको कारणले अनि अर्को कुरा तपाईँको हाम्रो गजुरी गाउँपालिकामा लगभग अब तपाईँको मन लाग्ने कुरा के हो भने 25-30% चाहिँ एक घर एक धारा स्वच्छ खानेपानी भनेर जुन हामीले नीति लिएका छौँ त्यो 25% जति अब बाँकी छ। त्यो पनि अब आउने बजेटबाट त्यो पनि 25% नै हामी फुलफिल गरेर गजुरी गाउँपालिका एक घर एक धारा स्वच्छ खानेपानी चाहिँ पालिका हो भन्ने चाहिँ घोषणा गर्छु मैले।
त्यो घोषणा गर्नुहुन्छ। यहाँले थोरै यहाँभन्दा अगाडि जोड्नुभएको कुरा वन जङ्गल यो डढेलो लगाउने, त्यसमा चाहिँ यो डढेलो सम्बन्धी कतिपय धेरै अहिले विभिन्न सरकार पक्षबाट पनि जनचेतनाका सूचनाहरू फैलाउने क्रममा पनि मान्छेहरूमा यो चेतनाको कमी भएर कि के कारणले गर्दाखेरि चाहिँ यो डढेलो लाग्छ जस्तो लाग्छ यहाँलाई, यहाँको विचार?
यसो हो, मैले तपाईँले कुरा राखिहाल्नुभयो होइन, मैले चाहिँ यसै पालि म गजुरी गाउँपालिका जब अध्यक्ष भएर आएँ यसै पालिबाट म आफूले महसुस गरेको कुरा के हो भने त्यो डढेलो भन्ने चिज चाहिँ म गएको पनि थिइनँ र मलाई त्यसको विषयमा थाहा पनि थिएन मलाई।
हजुर।
यसपालि तपाईँ जुन आदमघाट भन्ने ठाउँमा डढेलो लाग्यो र माथि चाहिँ तपाईँको गऱ्यो भने इन्द्राणी स्कुल थियो, इन्द्राणी स्कुलमा चाहिँ तपाईँको चाहिँ आगो उतापट्टिबाट लाग्न लाग्यो भनेपछि म आफू सेनालाई खबर गरेँ, सशस्त्रलाई खबर गरेँ र त्यो जुन सम्बन्धित वनको चाहिँ उपभोक्ता समितिलाई खबर गरेँ, म आफू पनि पुगेँ। म झन्डै झन्डै तपाईँको 11-12 बजी पुगेको छु, म बेलुका 6 बजीसम्म खटेँ र मैले त्यहाँ चाहिँ के पाएँ भने डढेलो भनेको चिज चाहिँ कस्तो हुने रहेछ भने तपाईँको जस्तै चाहिँ यहाँ डढेलो लाग्दै गयो र हामी अगाडि छौँ, हामी त्यो डढेलोमा पुग्न त सक्दैनौँ किनभने त्यसको तापक्रम हुन्छ, फेरि भुइँ बतास आउँदाखेरि फेरि त्यहाँ लाग्न सक्छ होइन, मानवीय क्षति हुनसक्छ।
हो हो, झन् बढी फैलिन्छ। हजुर।
तर हुने के रहेछ भने परबाट ठ्याक्क यो लक्ष्मण रेखा भन्दो रहेछन्, त्यो स्वाट्ट काट्ने र त्यहाँको पत्तिङरहरू जुन त्यो बल्ने चिजहरू छ त्यसलाई यता पल्टाउने र उतापट्टिको उता पल्टाउने र त्यहाँबाट चाहिँ बिचमा खाली हुन्छ, त्यहाँबाट फेरि उल्टा आफैले आगो लगाइदिने।
हो, बिचमा खाली,
त्यो भएपछि के हुने त्यहाँ यहाँबाट सल्किँदैन, त्यहाँबाट सल्किने ठ्याक्कै बिच पोइन्टमा आएपछि त्यो चाहिँ त्यहाँबाट डिस्पोज त्यहाँ हुने भयो, त्यहाँबाट उता पनि जोगिने भयो र त्यहाँबाट उता पनि जोगिने भयो।
बिचमा है बल्ल त्यो त्यहाँ साम्य हुने भयो, जोगिनु भयो,
त्यो म आफूले पाएको चाहिँ आइडिया यसपालिबाट चाहिँ ज्ञान पाएँ मैले त्यो, किनभने सायद म गजुरी गाउँपालिका अध्यक्ष भएको थिइनँ भने त्यो ज्ञानबाट म चाहिँ वञ्चित हुन्थेँ होला, तर गजुरी गाउँपालिका अध्यक्ष भएर त्यति ज्ञान मैले चाहिँ पाएँ।
एउटा ज्ञान गर्नुभयो। हजुर।
र चाहिँ सशस्त्रको साथीहरूले नि असाध्यै दुःख गर्नुभयो, चाहिँ नेपाली सेनाले असाध्यै दुःख गर्नुभयो। नेपाली सेना 25-30 जना जानुभएको थियो, सशस्त्र लगभग झन्डै 15-20 जना जानुभएको थियो र त्यहाँका चाहिँ गाउँले सहितको चाहिँ म सहितको सम्बन्धित वडाको वडा सहित हामी गएर चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गऱ्यौँ, आगो नियन्त्रण गरेर थप क्षति हुनबाट रोक्यौँ।
यो वन, हजुर रोक्यौँ। अहिले यो वन डढेलो लगाउने व्यक्ति अब विविध कारणले लाग्न सक्छ आगो त, कोही कोहीले अब आफ्नो इच्छाले वा कोही जानी जानी पनि लगाउन सक्छ। अहिले राम्रो घाँस पलाउने त्यस्तो लगायतका विविध छन्। त्यस विषयमा चाहिँ चेतना जस्तो फैलाउने हिसाबले तपाईँ अध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ जनतालाई?
अब यसो छ, त्यहाँ मैले किन लाग्यो डढेलो भन्ने कुरा धेरै रिसर्च गरेँ, तपाईँले भने जस्तो मैले बुझेँ के कारणले डढेलो लाग्यो, किन लाग्यो डढेलो, किनभने त्यो त कुनै व्यक्तिले लगाएको हो, त्यो त आफै डढेलो लाग्ने त भएन।
हो,
अब होला चाहिँ एक हात चाहिँ अब कसैले चोट खान्छन् के खान्छन् फुत्त फ्याल्छन् त्यो लाग्ने त अलग कुरो भयो, तर त्यो अलिक देशैभरि तपाईँले हामीले हेर्ने हो भने पनि अब यसपालि चाहिँ डढेलोको असाध्यै महामारी भयो देशैभरि, तर पोहोरको हकमा त्यो थिएन, 2 वर्ष अगाडि त्यो थियो।
लाग्दैन, भएन। हो हो, पर्यावरण अहिले
तपाईँ 2-3 वर्षको पिरियडमा चाहिँ यो चाहिँ डढेलो लागिरहेको छ होइन बिचमा किन। अनि मैले दुई तिनवटा चाहिँ कुरा के पाएँ, एउटाको भनाइ के आउँछ, त्यो चाहिँ पत्करहरू जम्मै चाहिँ झरेको हुन्छ चैत वैशाखमा, त्यसलाई जलाइदिएपछि कम्तीमा त्यो खुल्ला पनि देखिने र अनि पाउलाहरू पलाउने कुराहरूमा चाहिँ अब गाईबस्तुहरूलाई चाहिँ खानदिने पाउलाहरू राम्रो फल्ने भन्ने हिसाबले एउटा बुझेँ। अर्को हिसाबले के बुझेँ भने अब त्यहीँ चाहिँ अस्ति के अरे बाख्राहरू चाहिँ खाइदियो बाघ आएर, अनि त्यो खाएपछि चाहिँ त्यो रिसले चाहिँ आगो लगाइदिएपछि चाहिँ त्यो बाघ त्यहाँ बस्दैन भन्ने हिसाबले लगाइदियो भने त्यस्तो चाहिँ त्यस्तो सोचाइ कि मान्छेको होइन, त्यो त फरक चाहिँ त्यो सोचाइ त गलत हो नि त।
बाघले त्यस्तो मेन्टालिटीले। हजुर, गलत हो।
अनि मैले त्यो भन्ने साथै डढेलो हाम्रो आधा घन्टा एक ठाउँमा लाग्ने साथै मैले चाहिँ मेरो चाहिँ यो गजुरी गाउँपालिका पेजमै हालिसकेको थिएँ। पेजमा मैले के भने तपाईँ जनचेतना चाहिँ मूलक कार्यक्रम पनि हुन्छ यो भनेर कम्तीमा डढेलो लाग्ने कुरा चाहिँ यो राम्रो होइन होइन, त्यसो भए लागेको छ एउटा यो छ यस्तो यस्तो अपराधसम्म यो चाहिँ यतिसम्म जेल जान सक्छ, त्यो भएको कारणले तपाईँहरूले कसैले पनि चाहिँ डढेलो नलगाउनु होला।
र अपराधकै रूपमा लिएको छ मान्छेले। हो
यदि लगाएको कसैले देख्नुभयो भने गाउँपालिका खबर गर्नुभयो भने उहाँलाई कानुन अनुसार कारवाही हामी गर्छौँ भनेर मैले पेज पनि हालेको छु।
हो हो
अनि त्यो पेजमा हाले अनुरूपै अब अस्ति 2 नम्बरमै तपाईँको चाहिँ घरसहित जल्यो, डढेलो लाग्यो, दुईवटा घरसहित जल्यो। जलेपछि त्यो घरलाई त मैले तुरुन्तै उद्धार त गरेँ, जस्तै त्यहाँ सिमेन्ट पठाइदिएँ, जस्ता पठाइदिएँ र तुरुन्तै त्यहाँ घर बनाएको कम्तीमा घर मान्छे बास त भनेर राख्न पऱ्यो नि त, फेरि एउटा पालिका सरकारले त्यो काम पनि गर्नुपर्ने दायित्व पनि हो मेरो।
हो हो
त्यो भएको कारणले उहाँहरूलाई इमिडिएटली चाहिँ जस्ता र चाहिँ सिमेन्ट पठा भनेर त्यहाँ लगभग मलाई लाग्छ अब 1-2 दिनमा त्यो घरै ठडिन्छ। अब त्यस्तो मानव त्यो त क्षति भयो भएन गरेर मानव क्षति पनि हुन सक्ने सम्भावना त हुन्छ नि होइन।
हो।
त्यो भएको कारणले यो राम्रो काम त हुँदै होइन। यो जङ्गलमा आगो लाग्ने काम त यो असाध्यै गलत काम छ। र अस्ति मैले एउटा पत्ता लगाएको छु, अब उसलाई अब ठ्याक्कै घुरे भन्ने चाहिँ भएन, एक दिन भएन, एकजना मान्छे हामी सँगै गरेका छौँ र हामीले चाहिँ पुलिसलाई पनि भनेका छौँ र त्यो चाहिँ त्यसलाई थोरै इन्क्वायरी पुलिस पनि गरिरहेको छ।
हो। यकिन भएन।
तर हामीले पनि आफ्नो तर्फबाट त्यहाँ मान्छे लगाएर हो कि होइन त, किन फेरि मान्छेले नभए मान्छेले ल्याएर फेरि चाहिँ अपराधी हो भनेर सजाय दिनु नि फेरि चाहिँ त्यो ठुलो पाप भन्छन्।
सजाय भोग्नु हो दिनु भएन। हो।
त्यो भएर कन्फर्म गरेर मात्रै चाहिँ उसलाई चाहिँ कारवाही गर्ने कि भन्ने सोचमा म छु। र हामीले गैर गाउँपालिकाले एकजनालाई कारवाही गरेको कुरो चाहिँ तपाईँहरू जति मिडियाले चाहिँ अलिकति चाहिँ मिडियाबाजी बढी गरिदिनु भयो भने हो त्यो भएर जनमानसमा चेत पनि जान्छ र उसले हुँदैन रहेछ।
मान्छेमा एकजना चेत पनि रहन्छ। हो।
किनभने फलानुले चाहिँ त्यहाँ डढेलो लगाएको थियो, त्यो कुरा गाउँपालिकाले प्रमाणित गरेर चाहिँ उसलाई चाहिँ कानुन अनुसार कारवाही गर्यो।
यसरी कारवाही भयो,
त्यो कारवाही गरेर यसलाई 10 वर्ष जेल भयो अथवा 7 वर्ष जेल भयो अथवा 5 वर्ष जेल भयो भन्यो भने कम्तीमा अरू सजग हुन्छन्, ए हुँदैन है यो।
सजग हुन्छ एकदम।
किनभने डढेलो लाउन गइसकेपछि त्यहाँ लाउनुभन्दा अगाडि उसले सोध्छ नि त, ओहो फलानुले चाहिँ यसरी समातेको, यो भोलि मलाई प्रमाणित भएर समात्यो भने त म 7 वर्ष जेल म किन गर्छु, म गर्दिनँ भन्ने एउटा जनचेतना चाहिँ आउँथ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
हो। यहाँले राम्रो एकदमै मैले पनि यहाँहरूको पेजमा मार्फत नै देखेर त्यो सूचना हाल्नुभएको देखेर यो वन जङ्गलमा आगो लागि गरेपछि यो पर्यावरणलाई कति क्षति पुगेको छ, हामीले श्वास प्रश्वास गर्नदेखि लिएर हरेक कुराहरूमा यसले अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा फरक पारिरहेको हुन्छ। अब थोरै पालिकाकै सम्बन्धमा हामी कुराकानी गर्छौँ। यहाँले खानेपानीको कुरा पनि जोड्नुभयो, अब स्वास्थ्यमा पनि यहाँले 1500 शय्याको हस्पिटल मार्फत यहाँहरूले त्यो काम थाल्ने सुरुवात गरिसक्नु भएको छ।
हस्पिटल अब हामी सुरुवात गरिसकेका छौँ,
अब गाउँपालिकामा थोरै अहिले अब धेरैजसो जनताहरू चाहिँ कृषि पेसामै आश्रित हुनुहुन्छ होइन।
केन्द्रित छन्।
अब कृषि क्षेत्रलाई चाहिँ अलिकति माथि उकास्न के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ, थोरै प्रसारिदिनुहोस्।
होइन, मलाई लाग्ने कुरा चाहिँ के हो भने कृषि क्षेत्रमा हामीले यसलाई बजारीकरणको विषयमा बढी सोध्छु मैले चाहिँ, किनभने अहिले त विभिन्न गैर सरकारी संस्थाहरू चाहिँ आएका छन् कृषि सम्बन्धी चाहिँ असाध्यै तालिम दिने, 20 जना 26 25 जना 26 जना एउटा चाहिँ ऊ बनाउने, टिम बनाउने र त्यो टिमलाई चाहिँ उहाँहरूले अब त्यो उब्जा गरेर के हुन्छ, त्यहाँ आलु हुन्छ अथवा काउली हुन्छ अथवा मुला हुन्छ अथवा चाहिँ बन्दा हुन्छ, के हुन्छ त्यो हिसाबले लाउने र त्यसलाई पनि अलिकति चाहिँ उब्जालाई चाहिँ अलिक बढाउने।
पालिकामा। हजुर।
हिजो हामीले जसरी लगाएर चाहिँ आलु लगाउँथ्यौँ जत्रो हुन्थ्यो र त्यसलाई पनि त्यो फल अझै ठुलो बनाउने, फल ठुलो बनाउने भनेपछि के हुन्छ भनेपछि तपाईँको हामीले हिजो यति यति आलु चाहिँ उत्पादन गरेका थियौँ भने अहिले यति यति आलु उत्पादन गर्न सक्ने भइसकेका छन् कृषकहरू।
हजुर।
र कृषकहरूलाई ज्ञान अहिले यति छ तपाईँको विभिन्न हाम्रो 8वटा वडामा कृषि तालिम चाहिँ 8वटा वडामा भएको छ। म 8वटा वडा पुगेको छु। कहीँ आलु खेती गरेका छन्, कहीँ बन्दा खेती गरेका छन्, कहीँ काउली खेती गरेका छन्। तर हो चाहिँ के हो भने कृषि चाहिँ गर्ने म जुन तपाईँ जो एकजना मान्छे कृषि काम गर्नुहुन्छ उहाँले जति चाहिँ लगानी गर्नुभयो, जति दुःख गर्नुभयो नि त्यो अनुसारको फल पाउनु भएन भने
हो। मान्छेमा निराश आउँछ,
उहाँमा के हुन्छ, निराशा आउँछ, म गर्दिनँ, म यस्तो यति पारिश्रमिक गरिसकेपछि मलाई चाहिँ त्यो अनुसार उपलब्धि भएन नि त भन्ने कन्सेप्ट मान्छेमा गएको छ कि भन्ने मलाई लाग्छ।
यसले भोग्नु पर्यो।
किनभने मैले यसो हेरेको छु, मैले कार्यक्रममा धेरै ठाउँ भनेको पनि छु, विभिन्न संस्थाले तपाईँ बिउ पनि दिने अनि त्यो उब्जाउ गरेको चिज कुन चिज हुन्छ त्यो चिज पनि उहाँहरूले लाने र अनि त्यसको रेटै केही पनि नभन्ने, अनि लर चाहिँ उसले कहाँ गएर सेल्स गर्ने के गर्ने उसले गर्ने र पछि आएर चाहिँ यति पैसा आयो तेरो भनिदिएपछि चाहिँ के हुन्छ भने त्यो कृषि जुन कृषकहरूलाई त जुन रेट मलाई आएन भन्ने पर्छ नि त।
कृषकहरूलाई हो।
त्यही भएको हुनाले हाम्रो गजुरी गाउँपालिका भनेको यस्तो पालिका, हाम्रो यही गजुरी गाउँपालिकाको हिजो आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभयो, त्यसपछि अर्थमन्त्री बन्नुभयो, अहिले चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
मुख्यमन्त्री।
ऊ यहीँ गजुरी गाउँपालिकाको वडा नम्बर 7 मा जन्मिनु भएको साइलाम जमर्केलजी हुनुहुन्छ। उहाँले पनि कृषिमा असाध्यै इन्ट्रेस्ट राख्नुहुन्छ, किनभने उहाँ पनि एउटा ग्रामीण भेगमा दुर्गम ठाउँमा जन्मिनु भएको उहाँ। त्यो भएको कारणले पनि मैले उहाँसँग दुई तिनवटा कुरा यसपालि बजेटमा चाहिँ दुई तिनवटा कुरा माग्ने मेरो सोच के छ भने एउटा गजुरी गाउँपालिकाभित्र एउटा तरकारी बजार र 4 देखि 5वटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले चाहिँ कृषि एयर एम्बुलेन्स भनेर चाहिँ त्यो शीर्षकमा ल्याउन सक्ने रहेछ, मैले त्यो पनि बुझिसकेको छु। त्यो भनेको के हो भने हामीले कम्तीमा 8वटा वडामा 4-5वटा गाडी हालेर जुन त्यहाँ चाहिँ कृषकहरूले उब्जाउ गर्छ त्यो चिजलाई गजुरी गाउँपालिकाले उत्पादन भएको चिजलाई गाउँपालिकाले ल्याउने र एउटा तरकारी बजारको कन्सेप्ट ल्याएर चाहिँ गजुरी गाउँपालिकाभित्र राखेर चाहिँ सङ्कलन केन्द्र जस्तो राख्ने र कति त्यहाँबाट खपत हुन्छ नि त, गजुरी गाउँपालिकाभरि जति खपत हुन्छ त्यो पालिकाबाट चाहिँ भइहाल्यो।
त्यो उत्पादन सङ्कलन केन्द्र जस्तो। हजुर। हजुर।
यदि त्योभन्दा बढी भइसक्यो, बढी भएपछि त हामीले चाहिँ फेरि बजारीकरण गर्नु पऱ्यो नि।
बाहिर पनि गर्नु पर्यो। हो।
बजारीकरण गर्ने तरकारी बजार, काठमाडौँको तरकारी बजारमा तपाईँले झन् झन् हाम्रो यही गजुरी गाउँपालिकाको धेरै मान्छेहरू काम गर्नुहुन्छ त्यहाँ। मसँग कुरा पनि भइरहेको छ, संवाद भइरहेको छ। अनि त्यसलाई चाहिँ हामीले यहाँ खपत न चाहिँ भएर जति चाहिँ त्यहाँ स्टक बस्छ त्यो स्टकलाई हामीले कालीमाटी पठाउन सक्यौँ भने त्यो चाहिँ के हो भने कृषक र व्यवसायी चाहिँ सिधा सिधा जोडिन सक्यो भने त्यो बिचौलिया रह्यो भने त्यो भएपछि उसले कम्तीमा 10 रुपियाँ भए पनि बढी पायो।
सिधा कन्ट्याक्ट भयो, बिचमा बिचौलिया पनि रहेन। हो, उचित मूल्य पाए नि। हो।
अहिले तपाईँले हेर्नुभयो भने अहिले बुझ्नुहोस्, तपाईँले अहिले तपाईँ गाउँमा गएर हेर्नुहोस् चाहिँ एउटा बन्दा फल्या बन्दाको रेट तपाईँले बुझ्नुहोस् र त्यही आएर बजारमा बुझ्नुहोस्, डबल ठ्याक्कै फरक हुन्छ, अझै डबलभन्दा बढी फरक हुन्छ।
बजारमा हो ठ्याक्कै भयो, बढी
भनेपछि त जुन कृषक हो त ऊ त उसले त चाहिँ जति पाउनु पर्ने चाहिँ हो त्यो त पाएन नि त, मूल्य पाएन नि त उसले त।
मूल्य पाएन नि, पाएन।
अनि मैले त्यो कन्सेप्टले चाहिँ अलिक बढी चाहिँ म लागेको छु। र कृषिमा विशेष गरेर अनुदान पनि अलिकति दिने हामीले भने त्यो कन्सेप्ट पनि ल्याएको छु मैले कृषिमा। अब मैले जस्तै यो राईगाउँमा तपाईँको यो राईगाउँमा चाहिँ च्याउ खेती मलाई एक दिन डाके र म गएँ, हेरेँ मैले यस्तो राम्रो लाग्यो मलाई, यस्तो राम्रो लाग्यो। म आफूले नै तपाईँ पालिका डकुमेन्ट लिएर आउनुहोस्, तपाईँ दर्ता खान दर्ता खा भनेपछि पालिका डकुमेन्ट लिएर आउनुहोस्, मैले कति सक्छु अहिले 1-1.5 लाख कति सक्छु अनुदान दिन्छु। र तपाईँले पनि यो चिया खेती तपाईँ आफूले गर्नुभयो, उहाँले ट्रेनिङ लिएर आएर गर्नुभयो, पहिला ट्रेनिङमा जानुभयो र ट्रेनिङ सकेपछि उहाँले गर्नुभयो।
हजुर।
मैले के भनेँ भनेपछि तपाईँले ट्रेनिङ लिएर आएर काम गर्नु सुरु गर्नुभयो।
हो।
अब हाम्रो यो राई गाउँ सबै चाहिँ तपाईँको चाहिँ के गरौँ, चिया खेती उत्पादन गर्ने चाहिँ एउटा चाहिँ पकड क्षेत्र भनेर भनिदिन्छु म, तपाईँहरू त्यसरी लाग्नु पऱ्यो, तपाईँले सबैले सिकाउनु पऱ्यो, त्यो अनुसार अगाडि बढ्नु न भन्ने कुरो भएको छ।
हो।
अस्ति भर्खर नै आउनुभएको थियो उहाँ, ल हुन्छ म त्यो अनुसार गर्छु भने झन् झन् त्यहाँ हाम्रो जमिन 500-700 रोपनी जमिन छ। त्यो जमिनभरि चाहिँ उहाँहरू फेरि के भने बजारीकरण कसरी हुन्छ भनेर पनि राख्नुभयो। बजारीकरण विषय तपाईँ चिन्ता नलिनुहोस्, उत्पादन तपाईँहरू गर्नुहोस्, बजारीकरण गाउँपालिका सरकारले तपाईँहरूलाई कहाँ कहाँ व्यवस्थापन लगेर चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ त्यो विषयमा हामी सोच्छौँ, बजारीकरण हामी आफै गरौँला नि त भन्ने हिसाबले कुरा भएको छ। त्यो भएकोले कृषिमा हामीले विशेष जोड दिएकै छौँ। कृषि भनेपछि चाहिँ म चाहिँ तपाईँको बारीमा यसो केही लगायो, जस्तै तपाईँको चाहिँ त्यो के अरे भ्यान्डा लगायो होइन, जस्तै तपाईँको गएर चाहिँ काउलीहरू लगायो, त्यस्तोमा म आफू पनि हिजो म आफू पनि किसानीको छोरो भएकोले मलाई अलिकति बढी पनि चाहिँ कृषिपट्टि अलिक बढी आफूलाई इन्ट्रेस्ट पनि भएको हिसाबले लागेको छु म, मलाई लाग्छ त्यो हुन्छ। अब दोस्रो कुरा हाम्रो गजुरी गाउँपालिकामा चाहिँ विद्युतबाट झन् झन् अहिले 3 र 4 नम्बरमा म आइसकेपछि ठुलो ठुलो योजनाको चाहिँ काम भइरहेको छ ठेक्कामा र अहिले मलाई लाग्छ अस्तिबाट छोड्यो लाइन यो चाहिँ बिजुली।
बिजुली
मलाई लाग्ने कुरा के हो भने अब हाम्रो 4 नम्बर अलिकति बाँकी छ, 3 नम्बर थोरै बाँकी छ, लगभग 6 नम्बरमा क्लियर छ, सबै भइसकेको छ, 8 नम्बर भइसकेको छ, 7 नम्बर भइसकेको छ, 4 नम्बर अलिकति बाँकी छ र 3 नम्बर माथिबाट थोरै बाँकी छ। भनेपछि समग्रमा हाम्रो चाहिँ 10-12% जति चाहिँ विद्युतको लाइनबाट चाहिँ वञ्चित छन्।
वञ्चित छन्।
तर उहाँहरूलाई आगो तपाईँले चाहिँ यो बजेटभन्दा अगाडि आउनुभयो भने त्यो पनि फेरि चाहिँ कुनै पनि गजुरी गाउँपालिका कुनै पनि चाहिँ टोलमा अथवा कुनै पनि घरमा विद्युत नपुगेको भन्ने हुन्न।
विद्युत नपुगेको हुँदैन। ल, एकदम शुभकामना यहाँको पनि।
धन्यवाद।
यहाँले थोरै अघि यो कृषि क्षेत्रमै थोरै जोड्दाखेरि होइन, यो माटो परीक्षणको कुराहरू पनि छ नि, के छ गजुरी गाउँपालिकामा चाहिँ माटो परीक्षण गर्ने कार्यहरूलाई के
छ, होइन, गजुरी गाउँपालिका हाम्रो पहिलो कुरो त कृषि सेक्टरै छ, एउटा कुरा रह्यो।
ल्याब नै पनि उ गर्ने त्यो योजना? हजुर।
दोस्रो कुरा हाम्रै गजुरी गाउँपालिकामा यहाँ तल सिटिभिटी पनि तपाईँले देख्नुभएको होला, यी गजुरी गाउँपालिका 1 नम्बर वडा पनि पर्छ त्यो।
हो।
उहाँहरूबाट चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ यही सम्बन्धी पनि धेरै ज्ञान भएको आउने र उहाँहरूबाट मैले पनि भनेको छु, तपाईँहरू गएर चाहिँ कम्तीमा पनि वडा वडा गइदिएर तपाईँले त्यो माटो ल्याब टेस्ट गरिदिनु भयो भने त्यसमा के उब्जाउ हुन्छ, त्यसमा धान हुन्छ कि गहुँ हुन्छ कि मकै हुन्छ कि कोदो हुन्छ कि फापर हुन्छ कि होइन के हुन्छ, कुन चाहिँ के खेती योग्य हो त त्यो तपाईँले भनिदिनु भयो भने कृषकले कम्तीमा पनि त्यही चाहिँ उब्जाउ गर्छ त्यहाँ होइन।
हो। हो।
हिजो हाम्रो के थियो भने मकै हुने ठाउँमा तपाईँको ल धान लगाइदिने होइन, धान हुने ठाउँमा लगेर कोदो लगाइदिने र तपाईँको चाहिँ थोरै फल्ने, मेहनत धेरै जाने तर फल थोरै पाउने भएकोले अहिले सबै मेरो बुझाइमा 8वटा वडामा त्यो चाहिँ यो चाहिँ जमिनमा यो चाहिँ खेती उब्जाउ हुन्छ है भन्ने कुरा ज्ञान भइसकेको छ कृषकहरूलाई।
हो। हो।
त्यो भएको कारणले त्यो हामीसँग छ।
अहिले धेरैजसो मैले देखिरहेको कुरा चाहिँ परम्परागत खेती बालीहरू नै गरिरहेको देख्छौँ हामीले। अहिले पनि धेरैजसो ठाउँहरूमा, कतिपय ठाउँहरूमा नगद आउने खाले नगदे बालीहरू लगाएर तरकारी विभिन्न फलफुल खेतीहरू लगाएर घर के अरे आफ्नो जग्गाहरू बाँझो नराख्ने कुराहरू पनि छन्। त्यस विषयमा चाहिँ अब थोरै आधुनिकीकरणलाई जोड्ने र यान्त्रिकरणलाई जोड्नलाई गजुरी गाउँपालिकाबाट पनि अनुदान स्वरूप मिनी टिलरदेखि लिएर विभिन्न कुराहरू कृषकहरूलाई वितरण गरिसक्नु भएको छ। यहाँहरूले राम्रो पक्ष पनि रह्यो त्यो। अब चाहिँ कृषिको क्षेत्रलाई अलिकति माथि उकास्नको लागि यहाँले धेरै जस्तै बजारीकरणदेखि लिएर धेरै कुराहरू पनि जोडिसक्नु भएको छ।
गजुरी गाउँपालिकामा चाहिँ अब कृषकहरूलाई के कस्तो खाले बाली लगाउँदाखेरि चाहिँ बढी उपयुक्त होला जस्तो लाग्छ यहाँको विचारमा? पहिला जस्तै धान मकै कोदो मात्रै हो कि त्योभन्दा नि फरक?
विशेष गरेर हाम्रो होइन फरक विशेष गरेर तपाईँलाई भनौँ, हाम्रो 4 नम्बर र 7 नम्बर माथि लेकतिर चाहिँ तपाईँ त्यो गाँजा भन्ने चिज चाहिँ म अस्ति पनि गएर आएँ, त्यो चिज चाहिँ लाउनै नपर्ने यतिको उम्रिने त्यसलाई छाँट्ने मात्रै, बुर्र उम्रिने त्यसलाई छाँट्ने मात्रै, त्योभन्दा केही गर्नु पर्दैन।
आफै हुने उम्रिने
अब त्यो खेती हामीसँग छँदैछ। अब त्यसलाई कम्तीमा लिगल हिसाबले गरौँ भनेर गाउँपालिका सरकारले चाहेर हुँदैन त्यो होइन।
हुँदैन,
त्यो क्याबिनेटले निर्णय गर्ने कुरा नि रहला, फेरि क्याबिनेटले निर्णय गर्ने भन्दा नि सरकारले र हिजो सन्धि गर्दाखेरि चाहिँ कुन हिसाबको चाहिँ कानुनले सन्धि गरे बनेको छ होइन, त्यो हिसाबले नै होला मलाई लाग्छ।
बनाएको छ। हजुर,
त्यो असाध्यै त्यसको नियम कडा छ, तपाईँलाई मैले धेरै भन्नुपर्छ भन्ने लाग्दैन। अब त्यहाँ तपाईँको त्यो भित्र त्यो मकै त्यहीँ हुने, आलु त्यहीँ हुने, गाँजा त्यहीँ हुने, एउटै गरामा सबै चिज त्यहाँ हुन्छ र उनीहरूले गाँजा त्यो अनुसार छाँट्छन् र पछि सबै भइसकेपछि गाँजा उम्रिन्छ र त्यो गाँजा खेती काम गरेका छन्।
एकै ठाउँमा
तर त्यो चाहिँ कानुन सम्मत छैन त्यो, तैपनि मैले तपाईँलाई भनिहालेँ, उब्जाउ हुने कुरा भनिहालेँ।
छैन। हजुर, हो हो,
अनि अर्को कुरा हाम्रो गैर गाउँपालिका विशेष गरेर तपाईँको यो 8 नम्बर 7 नम्बर जानुभयो भने त्यहाँ तपाईँको सबै धान हुन्छ। त्यहाँ धान पकेट क्षेत्र चाहिँ घोषणा गर्दा पनि हुन्छ, किनभने अहिले तपाईँ जानुभयो भने अब हामी अब 15-20 दिनपछि गयौँ भने त्यो पुरै चाहिँ हरियाली हुन्छ त्यहाँ, पुरै धान खेतमा है।
खेतमा
त्यसै गरेर तपाईँको जस्तै हामी यहाँ 1 नम्बरको यहाँ माथि चाहिँ यता यहाँ माथि गयौँ भने यो के अरे 1 नम्बरको यहाँ माथि हामी के अरे यो उज्यालो गाउँतिर गयौँ भने त्यहाँ तपाईँको मकै हुन्छ। मकै पनि त्यति राम्रो हुन्न, त्यो माटो नै त्यस्तो किसिमको छ त्यहाँ। कस्तो खालको भने त्यहाँ ठ्याक्कै बलौटो खालको माटो हुँदाखेरि अलिकति चाहिँ त्यो उब्जाउ गर्ने कुराहरू कमी नै हुँदो रहेछ, कुनै पनि ठाउँमा त्यो कमी हुँदैछ अथवा हुँदा पनि कम फल्ने, हुँदै रहने भने कम फल्ने।
कमी नै हुन्छ। हजुर, कम फल्ने हो, कम
र त्यसमा चाहिँ तपाईँको चाहिँ आलुहरूलाई चाहिँ अलिक बढी मात्रामा हुन्छ। त्यो कारण आलुहरू खेती पनि हाम्रो गैर गाउँपालिका छ। जस्तै अब तपाईँ 2 नम्बरमा जानुभयो भने तल्लो फाँट हेर्नुभयो भने तपाईँ पुरै धानै धान, माथि जानुभयो भने त्यहाँ लौका हुन्छ, घेनौला हुन्छ, बोडी हुन्छ होइन, अनि तपाईँ गएर चाहिँ काउली हुन्छ। र मलाई लाग्ने कुरा के हो भने अब कृषकहरू पनि अझै प्रभावित भएर काम गर्नलाई चाहिँ हामीले अब यसमा सिँचाइको पनि अलिकति बढी सिँचाइमा अब अहिले हामीले प्रदेश सरकारसँग मागेको र सङ्घीय सरकारसँग के मागेको छौँ भने धेरै के मागेको छौँ भने हामीले अहिले यसपालि चाहिँ सिँचाइ मागेको छौँ। किनभने तपाईँको सबै चाहिँ जमिनमा चाहिँ पानी जाने भने पानी नभए सिँचाइ हुन्न हेर्नुहोस्, पानी चाहिन्छ अनि कुनै पनि चिज उब्जाउ हुनुभन्दा अगाडि पानी चाहिन्छ।
हुँदैन। हो हो
त्यो भएर पानी सबै ठाउँमा पुर्यायौँ भने मलाई लाग्छ गैर गाउँपालिकामा कृषि पकड क्षेत्र भनेर बनाउनु पनि सकिन्छ भन्ने मलाई एउटा कुरो लाग्छ। अर्को कुरा मैले तपाईँलाई दुई तिनवटा कुरा जोडेँ, जुन चाहिँ हामीले चाहिँ कृषि एयर एम्बुलेन्सको कुरा जोडेँ, अनि जुन त्यो तरकारी बजारको अवधारणा मैले जोडेँ, त्यो हुने हो भने अहिले हामीले चाहिँ कृषकहरूले अहिले तपाईँ 30 रुपियाँमा त्यहाँबाट चाहिँ एउटा बिचौलियाले किनेर ल्याउँछ, त्यो यहाँ गजुर बजारमा आएपछि 50 रुपियाँ पुग्छ, त्यो यहाँ काठमाडौँ गएपछि तपाईँको 90 रुपियाँ पुग्छ। भनेपछि डिफ्रेन्स हेर्नुहोस् न, पाउनेले वास्तविक कृषकले चाहिँ 30 रुपियाँ पाएको छ, तर हामी उपभोक्ताले के गरेको छौँ 90 रुपियाँ तिरेको छौँ।
हो, 30 रुपियाँ छ, 90 रुपियाँ तिरेको छ।
त्यो डिफ्रेन्सको भाष हेर्नुहोस् न। यसलाई कन्ट्रोल गर्ने साथै त तपाईँको चाहिँ आत्मनिर्भरै हो क्या यो कृषि भनेको।
हो,
कम्तीमा गैर गाउँपालिकामा चाहिँ तपाईँ आत्मनिर्भर आफै हुने कुरा त कृषिमै जोडेर हुने हो होइन।
एकदम एकदम
त्यो भएको कारणले यो कृषिलाई अगाडि बढाउनुपर्छ। र कृषिलाई तपाईँले जुन भन्नुभएको छ कुन कुन, मैले चाहिँ यसो सोचेको छु कम्तीमा 2-3वटा चाहिँ एउटा पकेट क्षेत्र चाहिँ घोषणा गर्ने कि भन्नेमा छु। अब यसपालि बजेट हालेर यसपालि चाहिँ हेरेर कृषि चाहिँ शाखासहितको बसेर यो 2-3 ठाउँमा हामीले चाहिँ यो पकेट क्षेत्र है भनेर भनिदियो भने के हुन्छ भने तपाईँहरूलाई अथवा चाहिँ हाम्रो गजुरी गाउँपालिकावासीलाई पनि सबैलाई के थाहा त्यहाँ भने के त्यहाँ के हो त भने त्यहाँ चाहिँ धान पकेट चाहिँ क्षेत्र हो है भन्ने हिसाबले एउटा कन्सेप्ट।
क्षेत्र हो हो,
र अनि मैले ल्याउनु खोजेको अहिले के छु भने कम्तीमा पनि 8वटा वडा छ हाम्रो गजुरी गाउँपालिकामा, एउटा वडा त नमुना वडा बनाउन न, त्यो क्राइटेरिया त्यसको धेरै छ नमुना बनाउनको लागि होइन, तर एउटा वडा चाहिँ ट्राई गरौँ त्यो वर्ष, यो वर्ष नसकेको थियो अर्को वर्ष त्यसलाई चाहिँ बनाउला, नियन्त्रण दिउँला, तर एउटा गरौँ भन्ने मैले त्यो कन्सेप्ट पनि अस्ति हाम्रो चाहिँ बैठकमा मैले लगाएको छु।
धेरै छ। हजुर, निरन्तर दिँदै जाने। हो
अनि अब साथीहरू सबैले चाहिँ अनि राम्रै कुरो ल्याउनु भएको अध्यक्षज्यूले भन्नुभएको छ। सम्भावना हामी यसपालि चाहिँ त्यो नीति कार्यक्रममा चाहिँ त्यो हालेर लाने सोचमा म छु। र मैले अर्को तपाईँलाई भनिहालेँ, म हिजो एउटा व्यवसाय फिल्डमा तपाईँले भनिसक्नु भएको छ, व्यवसाय फिल्डमा आएकै हो म, तर अहिले मलाई लाग्ने कुरा के हो भने म गैर गाउँपालिकाको चाहिँ अभिभावक भइसकेँ र यत्रो गैर गाउँपालिका जनताले मलाई चाहिँ कम्ती नै यसले केही गर्ला भनेर भोट हाले हो नि हिजो होइन।
हो,
र मेरो पनि आफ्नो प्रतिबद्धता सबै थियो। त्यो भएको कारणले गैरी गाउँपालिकावासीसँगै म हातीमालो गरेर मेरो 5 वर्ष कार्यकालभरि नै म कुनै व्यवसाय नगरी र कुनै कामै म तपाईँ काठमाडौँ मेरो चाहिँ अहिले कान्छी छोरी काठमाडौँ घरमा छ, कान्छी छोरीले फोन गरेर 10 तारिक भनेपछि बल्ल म 1 तारिक काठमाडौँ पुग्न सक्छु कि। अनि तपाईँको समस्या के भइदिने भने यहाँ कम्तीमा पनि मलाई लाग्ने कुरा के हो भने जनताको काम गर्ने भनेर म आएको छु र जनताको काम गर्छु पनि, त्यो विश्वास उहाँहरूलाई दिलाउन चाहन्छु।
हो
र दोस्रो कुरा कम्ती पनि एक दिन बिदा दिन चाहिँ कार्यक्रम नराख्दै हुन्थ्यो भन्ने चाहिँ आफूलाई लागि चाहना, आफूलाई लाग्ने कुरा है फेरि यो नराख्दै हुन्थ्यो भने चाहिँ आफूलाई चाहना हुने, तर त्यही बिदा दिन तपाईँको 4-5 जना कार्यक्रम भइदिने।
हो एकदम
अनि फेरि तपाईँको समस्या के भने सर्टिफिकेट हुने उहाँहरूको होइन, अनि त्यो सर्टिफिकेटमा चाहिँ अब प्रमुख अतिथि चाहिँ गाउँपालिका अध्यक्ष भनेर लेखिदिएपछि त्यहाँ साइन गरिदिनु पर्ने, त्यसको लागि भने आउनुपर्ने भएर अलिकति त्यहाँ चाहिँ अलिकति चाहिँ कम्ती नै एक दिन चाहिँ एक बिदा दिन एक दिन चाहिँ रेस्टुरेन्ट पाए हुन्थ्यो भन्ने चाहिँ लाग्ने कि अब, किनभने 6 दिन एकदम काम गरे गरे काम गरे गरे हिँडे हिँडे जनस जोडे जोडे फोन यति आउँदैन होइन, फोन आउँछ यहाँ यसो भयो भन्छ, उहाँ यसो भयो अध्यक्ष भन्छ, त्यसलाई समाधान गर्नै पऱ्यो होइन।
हो, सबै ठाउँमा हजुर मिल्दैन पऱ्यो। हजुर
त्यो भएको कारणले त्यसमा अलिकति थोरै चाहिँ
यहाँलाई हजुर अलिकति एक दिन चाहिँ मान्छेले धेरै अलिकति फ्री पनि चाहियो नि।
कम्तीमा पनि हो।
हो, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब लगभग यहाँको अब 4 वर्ष कार्यकाल बाँकी छ। यसभित्रमा चाहिँ गजुरी गाउँपालिकालाई समृद्धि र अलिकति जनताले गाउँपालिकाबाट प्रभाव हुने सेवा सुविधाको अनुभूति गर्ने खालको के के कुराहरूमा चाहिँ यहाँको विशेष योगदान रहन्छ, थोरै बताइदिनुहोस्।
मेरो अब जुन 4 वर्षको कार्यकाल तपाईँले भनिसक्नु भएको छ, अब 4 वर्ष कार्यकाल बाँकी हो मेरो होइन। यो 4 वर्ष कार्यकालमा कम्तीमा पनि मैले एउटा 45 सयको हस्पिटल फाइनल गर्ने, सञ्चालन हुने बनाउने मलाई नि। अनि हाम्रो गैर गाउँपालिका 8वटा वडा छ, 8वटा वडाको एउटा मेन सडक चाहिँ, 8वटा वडाको एउटा मेन सडक चाहिँ त्यो चाहिँ 12 महिना हिँड्न सक्ने होस्। अहिले तपाईँले बर्खा लागेपछि हाम्रो त कुनै पनि वडामा गाडी जाँदैन, चाहिँ पहिरो जान्छन्, बाढी लाग्छन्, विपद लाग्छ, जाँदैन। तर कम्तीमा पनि त्यो चाहिँ सबै वडाहरूमा चाहिँ सबै वडाको मेन बाटो चाहिँ ढलान अथवा पिच यो 4 वर्षभित्रमा मैले गर्ने, त्यो भने त्यो चाहिँ कम्तीमा सडक निर्माण सम्बन्धी त्यो पुग्छ भन्ने मलाई लाग्छ। र अब शाखा बाटोहरू जति हामी खोलेका छौँ त्यो पनि ग्राभलिङ र तपाईँको चाहिँ नालासहितको ग्राभलिङ नगरेर र रोलिङ नगरिकन त्यो त्यति गर्ने मेरो 4 वर्ष कार्यकालभरि। र शिक्षा क्षेत्रमा मलाई लागेको कुरा के हो भने शिक्षा क्षेत्र अहिले पनि मैले भने असाध्यै खसेको छ। हामीले अनुगमन समिति पनि बनाएका छौँ अस्ति, हाम्रो यही शिक्षा स्रोत व्यक्ति चाहिँ हाम्रो त्यसको संयोजक छ। र हाम्रो जुन 8 नम्बर वडाको स्कुलको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष सदस्य छन्, एउटा हाम्रो यहाँ मैया डल्लापट्टि भन्ने हुनुहुन्छ कार्यपालिका सदस्य। यति 3जनाको चाहिँ हामीले टिम बनाएका छौँ। उहाँहरू यो असारभरि पुरै सबै स्कुलमा पुग्ने र त्यहाँको आवश्यकता के हो त, हामी शिक्षा सुधार्ने त भन्छौँ, आवश्यकता पूर्ति गरेर पनि त गजुरी गाउँपालिका सरकारकै दायित्व होला फेरि त्यो त भनेर कुन कुन स्कुलमा के छ त शिक्षकहरूको चाहिँ कमी अथवा शिक्षकहरूले चाहिँ त्यहाँ ध्यान दिएर नपढाएको अथवा चाहिँ के हो त त्यो कुरा डिटेलमा मलाई ल्याउनुहोस् भनेको छु मैले।
पऱ्यो हो,
उहाँहरूले ल्याउनुहुन्छ। शिक्षालाई असाध्यै सुधारेर लाने 4 वर्षमा कम्तीमा नि त्यो धादिङभरि ल धेरै म भनिनँ, धादिङ जिल्लाभरिको चाहिँ ओहो त्यो गजुरी गाउँपालिकाको शिक्षा क्षेत्र जस्तो चाहिँ बनाउनु पर्यो हाम्रो पनि होइन।
एउटा नमुना।
नमुना विद्यालय चाहिँ त्यही के अरे नमुना चाहिँ त्यो स्कुल त्यहाँ गजुरी गाउँपालिका स्कुल चाहिँ हेर्नुहोस् त, सामुदायिक स्कुल चाहिँ यस्तो राम्रो छ, हाम्रो किन भएन भनेर अरू पालिकाले अरू नगरपालिकाले भनौँ भन्ने त्यति बनाउने।
हजुर
र जुन हाम्रो अहिले चाहिँ बाल शिक्षा हामीले सञ्चालन गरेका छौँ, हाम्रो यहाँ गजुरी गाउँपालिका 14वटा बाल शिक्षा चाहिँ स्कुलहरू सञ्चालन भएको छ। त्यसलाई चाहिँ कम्ती पनि खाजा जुन दिवा खाजाको व्यवस्थापन सरकारले गरेको छ, 15 रुपियाँ गरेको छ, त्यसलाई अस्ति चाहिँ जुन स्कुलहरूको चाहिँ प्रभावहरूको बैठक पनि राखेको थिएँ मैले, उहाँहरूले अलिकति अपुग भयो भन्ने छ। ल के हुन्छ हामी थप्ने कुरा पालिका सरकारले थप्छ, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्, किनभने हामी चाहिँ स्वच्छ खान दिनुपर्छ भनेर हामी आफू भन्छौँ।
हो
भनेपछि त्यो बच्चाले फेरि तपाईँको चाहिँ जुन उसको चाहिँ यो क्षमता वृद्धि हुने हो नि, हो त्यो हुनु पऱ्यो नि।
हो, पौष्टिक आहारयुक्त पनि हुनु पऱ्यो।
हो त्यो भएको कारणले मैले यसमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। जुन दिन हाम्रो 6 दिनको तपाईँहरूलाई चार्ट एउटा बन्छ, 6 दिनको चार्ट बनेकोमा तपाईँले जुन दिन कुन दिन तपाईँले चिउरा भन्नुभयो त्यो दिन तपाईँले चिउरै दिनुपर्छ, खाना भने खानै दिनुपर्छ, खिर भने खिरै दिनुपर्छ, लिटो भने लिटै दिनुपर्छ। तर हामी जाँदाखेरि तपाईँ चार्ट चाहिँ राख्ने, तर खाना खाने दिन थियो तपाईँले चाहिँ चिउरा खाँदिनँ भने त्यो कुरो म मान्दिनँ, फेरि यसमा कम्प्रोमाइज म गर्दिनँ फेरि भने। किनभने एउटा प्रभावज्यूले चाहिँ त्यहाँ कुरा राख्नुभयो, हामी उहाँ चाहिँ हामी शिक्षा अधिकारी पुग्नु भएको थियो, त्यो दिन हामीले चाहिँ खिर खानिदिनु पर्थ्यो, तर त्यो दिन चिउरा खाँदैन अरू दिन खिर खाँदैन, यस्तो हुँदैन, यो म मान्दिनँ। यो तपाईँले खिर भने खिरै खानिदिनु पऱ्यो, त्यो मेलमिलाप गर्नु पऱ्यो।
हो,
तपाईँ चार्ट किन राखेको त्यसमा त्यहाँ फरक हुन मिलेन भएन नि त त्यो हुनलाई।
त्यो फरक फरक हुनु परेन, मिलेन। हजुर
तपाईँ जब कि भोलि खिर खानिदिन्छ भनेपछि त आज चाहिँ मेलमिलाप मिलाउनु पऱ्यो, मेलमिलाप गर्नु पर्ला नि त भन्ने हिसाबले म लागेको छु। अनि खानेपानी चाहिँ तपाईँको मैले अहिले पनि तपाईँलाई भने हाम्रो 20 देखि 25% खानेपानीबाट वञ्चित छन्। त्यो पनि अब अर्को पटक यसै वर्ष त्यो चाहिँ अब यसपालिकै बजेटबाटै म त्यो चाहिँ गजुरी गाउँपालिकाभरि नै खानेपानीको विषयमा त्यति भयो। विद्युत विषय तपाईँलाई मैले भनिहालेँ।
हजुर
र मलाई लाग्ने कुरा के हो भने मैले के गर्नुपर्छ, गजुरी गाउँपालिका यत्रो जनताले मलाई विश्वास गरिसकेपछि यो जनताको विश्वासलाई मर्न दिनुहुन्न। त्यो अनुसार मैले 5 वर्ष आफ्नो कार्यकालमा मैले तपाईँलाई भनिहाल्छु, मेरो कुनै पनि यहाँ चाहिँ कुनै स्वार्थ कुनै केही छैन। कम्ती पनि म यहाँ गजुरी गाउँपालिका अध्यक्ष भएर बाहिरिँदै गर्दाखेरि कम्ती पनि गजुरी गाउँपालिकावासीले चाहिँ ओहो यो चाहिँ अध्यक्ष गणेश श्रेष्ठ असाध्यै राम्रो थिए, यति राम्रो गरे भन्ने मात्रै मेरो अनुभूति मात्रै मेरो चाहिँ चाहना छ, यति हो।
भन्ने अनुभूति पार्ने यहाँको। हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, नमस्ते।
दर्शकवृन्द, आज हामीले गजुरी गाउँपालिकाका समग्र विकास निर्माण र आगामी योजनाहरूबारे गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम हेरेर यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।